भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
5000 बराबरको चाहिँ हामीले जिन्सी सामान ल्याएका छौँ, जो शैक्षिक सामग्रीमा प्रयोग हुने यतापट्टि राखेका छौँ। अहिले हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ। त्यस पछाडि अरू रकम भनेको 5000 रुपियाँ चाहिँ उहाँ अस्मिता बहिनीको लागि हस्तान्तरण गर्नेछौँ। लिइदिनु होला। हस्।
सोचेकै थिइनँ कि यस्तो हुन्छ भनेर, तर तपाईँहरूले यस्तो बनाइदिनु भयो हालिदिएर।
हो।
तपाईँलाई पनि म धेरै thank you दिन चाहन्छु। म दुर्गेश सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो हाम्रो यत्रो कापी र क्यालकुलेटर सामानहरू पठाइदिनु भएको छ। दुर्गेश थापा सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। आज चाहिँ तपाईँहरूले यो स्टेसनरी पसलमा किन ओखलढुङ्गा खबर टिम छ भनेर तपाईँहरूले अलि अनौठो मानिरहनु भएको होला। सधैँभरि समाचार आउँथ्यो होइन, विभिन्न कन्टेन्टहरू आउँथ्यो, ग्रामीण भिडियोहरू आउँथ्यो। आज चाहिँ हामी विशेष यहाँहरूलाई एउटा खुसीको खबर, केही समय अगाडि हामीले टिकटकमा चाहिँ ओखलढुङ्गा खबरको टिकटकमा एउटा गीत सम्प्रेषण गरेका थियौँ, एउटा डान्स सम्प्रेषण गरेका थियौँ, जो वर्णेश्वर माविमा अध्ययन गर्ने एकजना छात्राको भिडियो सम्प्रेषण गरेका थियौँ। त्यो भिडियो थियो गायक दुर्गेश थापाको। त्यही भिडियो हेरेपछि गायक दुर्गेश थापाले उहाँका लागि भनेर केही सहयोग पठाउनु भएको छ। त्यही कारणले गर्दाखेरि हामी यो स्टेसनरीमा छौँ। ओखलढुङ्गा सदरमुकामको यो स्टेसनरीबाट हामी केही सामानहरू, स्टेसनरी सामानहरू लिएर आज रामपुर जाँदैछौँ। रामपुरमा उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। उहाँको नाम चाहिँ ठ्याक्कै मलाई पनि थाहा छैन, किनभने एउटा कार्यक्रममा संयोगले उहाँलाई देखेको थिएँ, त्यस पछाडि भिडियो हालेको थियौँ हामीले। दुश्मन छ धेरै भन्ने गीतको बोलमा उहाँ नाच्नु भएको थियो, दुर्गेश थापाको गीतमा उहाँ नाच्नु भएको थियो। निकै नै आकर्षक थियो र मिलियन्स भ्युज पुगेको थियो। विभिन्न थुप्रै भिडियोहरूमा दुश्मन छ धेरैका विभिन्न क्लिपहरू चाहिँ धेरै मन पराउनु भएको थियो। उहाँ छात्राको त्यो डान्स एकदमै धेरै भाइरल भएको थियो। त्यही उहाँले हिजो बेलुका मलाई दुर्गेश थापा गायकले नै स्वयं फोन गरेर उहाँप्रति सम्मान छ, उहाँको प्रतिभालाई सम्मान गर्न चाहन्छु भन्दै केही सहयोग पठाइदिनु भएको छ, रकम पठाइदिनु भएको छ, 10,000 रुपियाँ रकम पठाइदिनु भएको छ। 5,000 रुपियाँ ड्रेसका लागि र अरू 5,000 रुपियाँ चाहिँ उहाँको स्टेसनरी बाबतको रकम भनेर मेरो तर्फबाट मैले थोरै जोगाएको, मैले कलाकारिताबाट उबारेको रकम उहाँलाई थोरै सहयोग गर्न चाहन्छु भनेर उहाँले हामीलाई पठाइदिनु भएको छ। त्यही कारणले गर्दाखेरि यो स्टेसनरी पसलमा छौँ। अब यहाँबाट सामान के के लाने भनेर हामी योजना बनाउँछौँ। त्यस पछाडि यहाँबाट सामान लिएर आज रामपुर जाँदैछौँ र त्यहाँ शिक्षकहरूसँगै उहाँलाई राखेर, उहाँको अभिभावकलाई राखेर हामी त्यो हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। ल ठिक छ, अरू भिडियो हेर्दै गरौँ। अब यहाँ हामी के के सामानहरू छान्छौँ अनि के के उपयुक्त हुनसक्छ त्यो विषयमा यहाँ सर र हामी भिडियो देखाउँदै आज रामपुरसम्मै तपाईँहरूलाई डोर्याउनेछौँ। आज अलिक भ्लगिङ शैलीको भिडियो हुनेछ, यहाँलाई समाचार शैलीको भन्दा पनि युट्युबमा भ्लगिङ शैलीको, फेसबुकमा समाचार शैलीकै आउँछ, तर युट्युबमा भने भ्लगिङ शैलीको हुनेछ। Let's go, हेर्दै गर्नु होला है त। के के सामानहरू पाउँछ होइन यो पसलमा, स्टेसनरी पसलमा, यो हेर्छौँ आज उहाँलाई उपयुक्त हुने। यहाँ एकजना बाल भाइ बहिनी भाइहरूलाई पनि हामी साथ लिइरहेको छौँ, के के उपयुक्त हुन्छ। अहिले अब हाम्रो जेनेरेसन ग्याप भइसक्यो नि त, पहिलेको अब यस्तो खालको पेन्सिलहरू आइसकेछ आजभोलि, यो टलक्क परेको होइन। अब यो पहिला हाम्रो पालामा थिएन, त्यो भएकोले यहाँ साना साना भाइहरू पनि हुन्छ। ल आऊ भाइहरू, ल यता आऊ। आज यहाँ सामान खोजौँ ल, के के उपयुक्त हुन्छ तिमीहरूको लागि। त्यो यो यसको लागि यो 150 रुपियाँ पर्छ थोरै। हजुर, यो एउटा कपी यो आयो। अर्को कपी हेरौँ त, अर्को खालको कपी। यो पनि एकदमै मोटो खालको देखेँ मैले, यो पनि राम्रो लाग्यो मलाई चाहिँ, यो पनि राम्रो लाग्यो। यो 150 रुपियाँ रहेछ, यसको चाहिँ 100 रुपियाँ रहेछ। तर यो हिसाबले चाहिँ अब बालबालिकाहरूको भाइ बहिनीहरूको लागि चाहिँ यो मोटो चाहिँ मोटो राम्रो लाग्यो मलाई चाहिँ अलिक, किनभने यो पेपर पाना पनि बढी छ क्या। कुन चाहिँ राम्रो हुन्छ बाबु तिमीलाई? लेख्न त अलिकति छापिँदैन होला यो होइन, लेख्न छापिँदैन होला यसमा चाहिँ होइन। आज लगभग 2 घन्टा जति हामीले यहाँ शैक्षिक सामग्री, कापी डट पेनदेखि लिएर अरू विभिन्न शैक्षिक सामग्रीहरू यो छनौट गऱ्यौँ यो पसलमा आएर होइन। अनि यहाँनिर विभिन्न सामानहरू के के हामीले छनौट गऱ्यौँ, दुर्गेश थापाले हस्तान्तरण गर्न लाग्नुभएको हामीलाई जिम्मा दिनुभएको थियो। यी सामानहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ सुरुमै क्लियर ब्याग रहेछ माथिपट्टि, यहाँ दुईवटा छ, यो कलर पेपर छ, यो शैक्षिक सामग्रीमा विभिन्न प्रयोग हुन्छ र क्लियर ब्यागहरू पनि हामीले राखिदिएका छौँ यहाँनिर। त्यस पछाडि अब यो माथिपट्टि नै रहेछ, यो ब्युटी बनेर क्युटी बनेर यसो हेर्नु पऱ्यो नि त होइन, चट्ट यो गीत नै भनेको छ, यो नराख्दी भएन। यो दुईवटा लिड पेन्सिल भन्दो रहेछ। अहिले हाम्रो पालामा त यो चलाउनै पाइएन, धेरै सामानहरू त अपडेटेड रहेछन् अहिले होइन। अब विभिन्न बालबालिकाहरूलाई पनि हामीले सोधियो, त्यस पछाडि विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई फेला पारियो, उहाँहरूलाई पनि सोधियो। त्यसै गरी यहाँ पसले उहाँ साउजी हुनुहुन्छ, उहाँहरूलाई पनि सोधेर डिटेलमा हामीले के के सामानहरू चाहिँ राख्दा उपयुक्त हुन्छ सबै अलि वृद्ध अभिभावकहरूलाई पनि सोधियो, सबैजनालाई सोधेर उहाँहरूकै सल्लाहमा यो सामानहरू चाहिँ हामीले छनौट गरिसकेको अवस्था छ। अनि अरू के के हामीले राखेका छौँ यतापट्टि म देखाउन चाहन्छु। यो कपी यो उहाँका लागि भनेर 13वटा छ के अरे होइन, उहाँको लागि छुट्टै।
त्यही
अनि त्यो बहिनी मुख्य बहिनी नाच्ने बहिनी र अर्को त्यो सहायक उहाँसँगै नाच्ने एकजना बहिनीको लागि यहाँ छुट्टै राखेका छौँ। अहिले म त्यो पनि देखाउनेछु। 13वटा कापी रहेको छ यहाँ, 13वटा कापी। यो अलिकति यो चिप्लो उसमा राम्रोमा रहेछ, क्वालिटी राम्रो।
राम्रो क्वालिटी राम्रो
अनि अब कतिपय चाहिँ अब मिडियम लेभलमा पनि छ कपीहरू, यो मिक्समा हामीले राखिदिरहेको छौँ यसरी।
मिक्स छ।
अब सिसा कलम यो भयो, सिसा कलम अहिलेको अब यो तपाईँहरूले बुझिहाल्नुहुन्छ, यसलाई खासै ब्रिफिङ गर्नु परेन। कैँची यो शैक्षिक सामग्रीमा प्रयोग हुन्छ, शैक्षिक सामग्रीको रूपमा। डटपेन हामीले तिन प्याकेट राखेका छौँ होइन, 3 प्याकेट। अर्को कता गयो, यता छ। 3 प्याकेट हामीले यो भनेको 30वटा डटपेन राखिदिएका छौँ, किनभने होमवर्क गर्न यताउता गर्नलाई उहाँलाई सजिलो होस् होइन भनेर। अब यहाँ माथिपट्टि मैले जे देखेको छु त्यही राखेँ। यो स्टिक नोट रहेको छ, यो चाहिँ शैक्षिक सामग्रीको रूपमा प्रयोग हुने गर्छ, यो रह्यो। त्यस पछाडि कलर टेपको रूपमा यो शैक्षिक सामग्रीकै रूपमा रहेको छ। यो कलर टेप हामीले गिल्टर टेप भन्छ है, ए यो चाहिँ हामीले प्रयोग गरिएन, यो हामीले प्रयोग गरिएन, यो नयाँ छ होइन।
ग्लिटर टेप किन नयाँ
त्यस पछाडि यो के भन्छ यसलाई, के टेप,
ए स्टिल स्केल
स्केल रहेको छ यो होइन, स्टिलको रहेको छ। त्यस पछाडि म यहाँलाई देखाउन चाहन्छु, यो अझ युनिक छ होइन। यो चाहिँ अब विभिन्न छ यहाँनिर, सबै खालको यहाँनिर कलर कम्बिनेसन एउटैमा छ, एउटै बक्समा छ होइन।
सबै खालको कलर कम्बिनेसन एकै ठाउँमा जान्छ, एउटैमा।
अब यति भएपछि उहाँलाई सबै खालको भयो होइन।
हजुर,
ल अब यो पनि हामीले राखिदिएका छौँ यहाँनिर। त्यस पछाडि अब यो चाहिँ अब यो सिसा कलमहरू, अब डटपेनहरू नै भनौँ, अरू सामानहरू राख्नलाई।
पेन्सिल पर्स
अब यो अघि कहाँनिर देखाएको थिएँ मैले, ब्युटी बनेर क्युटी बनेर होइन,
त्यो पनि राख्नु
यो पनि राख्न मिल्यो होइन, यसमै राख्ने। अब सुरक्षित भयो नि त यस्तो, अब भाँचिएन होइन, त्यो हिसाबले पर्सको रूपमा काम गर्न सकियो।
पर्स
अब उहाँको कोभर, किताबको लागि कोभर हामीले यो राखिदिएका छौँ।
कभर
यो तिनवटा गाता हो यो।
गाता।
पहिला हाम्रो पालामा पनि हल्का अर्को खालको आउँथ्यो त्यो बेला चाहिँ हामीले पढ्दाखेरि, मलाई याद छ अझै।
हामीले त अब के कागजको खोल प्लास्टिक काटेर बनाउँथ्यौँ, पत्रिका काटेर।
हो, पत्रिकाहरू काटेर यो बनाउनु पर्ने अवस्था थियो। ठिक हो, ठिक हो। ल अब त्यस पछाडि यो भनेको ज्योमेट्री बक्स रहेको छ।
ज्योमेट्री बक्स
ज्योमेट्री बक्स राम्रो क्वालिटीको यहाँ भए मध्येको राम्रो बेस्ट राखिदिएका छौँ यो क्वालिटीमा। त्यस पछाडि अघि नै मैले भनिसकेको छु यहाँनिर यो चाहिँ क्लियर ब्याग चाहिँ एउटा अर्को एक्स्ट्रा पनि राखिदिएका छौँ। अनि एउटा यो सिसा कलम र इरेजर सहितको सिसा कलम अलिकति युनिक खालको रहेछ, यो पनि राखिदिएका छौँ यहाँनिर। अब एभाइलेबल भएको अलिकति राम्रो भएको क्वालिटीमा चाहिँ यहाँ हामीले राखिदिरहेका छौँ। अब त्यस पछाडि यो एउटा ग्लु, यो चाहिँ कहिलेकाहीँ शैक्षिक सामग्रीको रूपमा केही सामानहरू टाँस्नु पऱ्यो भने अथवा केही गर्नु पऱ्यो भने उहाँका लागि उपयोग हुनसक्छ, यसका लागि हामीले यो राखिदिएका छौँ। अब त्यस पछाडि यो के सिसा कलमै हो नि त, लिड सिसा कलमै हो, अलिकति युनिक रहेछ यतापट्टि होइन।
यो पनि लिड पेन्सिल हो।
अब क्युटी बनेर भन्दाखेरि यसो हेर्दा पनि क्युटी सिसा कलम छ होइन। अनि त्यस पछाडि यो चाहिँ हाइलाइटर, दुई खालको हाइलाइटर छ एउटैमा होइन, यो अलि दुईपट्टि रहेछ।
एउटैमा दुईपट्टि युनिक छ।
उहाँलाई शैक्षिक सामग्रीकै रूपमा उहाँले विभिन्न प्रयोग गर्न सक्नुहुन्छ, उहाँले योबाट अब थप ज्ञान आर्जन गर्न सक्नुहुन्छ यसलाई प्रयोग गरेर होइन। अरू त्यस पछाडि स्टिच र स्टिच पेन रहेको छ यहाँनिर। अब एकदम ढिलो भइरहेछ र पनि म तपाईँलाई देखाइरहेको छु। आज 10 बजे बोलाएको छु, 9:30 त यहीँ बजिसकेको छ होइन, 2 घन्टा त पख पख नाइन ल, 2 घन्टा त यहीँ समय बितिसकेको छ। यो स्टिच पिन र स्टिच रहेको छ यतापट्टि। त्यस पछाडि यहाँनिर यो क्यासियोको क्यालकुलेटर रहेको छ होइन, ओसियो रहेछ यहाँ चाहिँ लेखेको, क्यासियो हाम्रो पालामा चाहिँ क्यासियो लेखेको हुन्थ्यो होइन।
क्यालकुलेटर छ, साइन्टिफिक ओसियो
ल यो साइन्टिफिक क्यालकुलेटर होइन त।
ओसियो
यो यस पछाडि अब त्यो क्यालकुलेटरको कुराहरू पनि हामीले सकिसकेका छौँ। यो चाहिँ सिसा कलम, अघि पनि हामीले सिसा कलम देखाएको थियौँ, दुई प्याकेट यस्तो सिसा कलम राखिदिएका छौँ, किनभने उहाँलाई पढ्न लेख्नका लागि कुनै पनि असुविधा नहोस् होइन, बा सिसा कलम सकिन्छ कि, बा पेन्सिल सकिन्छ कि, बा यो एक्सर्साइज बुक अथवा नोटबुकहरू सकिन्छ कि भन्ने खालको त्यो अवस्था नरहोस् भनेर यो पनि हामीले यो राखिदिएका छौँ उहाँका लागि भनेर। त्यस पछाडि यो यसलाई के भन्छ हेर्नु सर, यो म्याजिक पेन, यो म्याजिक पेन पनि यो शैक्षिक सामग्रीको रूपमा हुने रहेछ।
त्यो म्याजिक पेन
अभिभावकहरू अथवा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले हामीलाई सिफारिस गर्नुभएको थियो, यो पनि राखिदिएका छौँ है। यस पछाडि यतापट्टि यो भइगयो क्यालकुलेटरको कुरा भइगयो होइन। अनि त्यस पछाडि यो यसलाई के भन्छ, यसलाई त अहिले च्यानल फाइल भन्दो रहेछ होइन।
च्यानल फाइल।
यो पनि अहिले अब शैक्षिक सामग्रीकै रूपमा अथवा प्रयोग गर्न सकियो पढ्नका लागि, यो राखिदिएका छौँ दुईवटा भने। अनि यसलाई के भन्ने, यसलाई यो क्युब, यसलाई चाहिँ अब यो पजल जस्तो होइन, यो घुमाएर अनि यो त्यति खेल्नका लागि एक्स्ट्रा समयमा यो दिमाग फ्रेस गराउने चिजको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकियो।
यो क्युब मिलाउने, दिमाग फ्रेस गराउने चिज।
यति रहेको छ उहाँको लागि भन्ने मुख्य बहिनीको लागि भने। अर्को एकजना उहाँसँगै नाच्ने बहिनीको पनि हुनुहुन्थ्यो, त्यो उहाँहरूको नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, सरी भन्न चाहन्छु, किनभने उहाँको परिवारसँग सम्पर्क हुन सकेन, थप अरू नै माध्यमबाट मैले सम्पर्क गरेको छु। त्यसपछि अर्को बहिनीको लागि पनि मैले सामान राखिदिएको छु, किनभने सँगै नाच्नु भएको थियो, डान्स गर्नुभएको थियो। यहाँ त्यही लिड क्युटी सिसा कलम रहेको छ यो हो।
क्युटी एन्ड ब्युटी।
अनि त्यस पछाडि यो यसलाई पेन्सिल बक्सै रह्यो यतापट्टि, यतापट्टि यो पेन्सिलै छ। यसमा कति हुन्छ यदु सर, यसमा पेन्सिल यसमा त एक सेट हुन्छ, दसवटा सायद, दसवटा इरेजर कटर सबै त्यसैमा हुन्छ होइन।
यो 110 पिस अनि इरेजर कटर सबै त्यही
अनि यस पछाडि पेन रहेको छ 10वटा, त्यस पछाडि कापी रहेको छ यहाँनिर 5वटा रहेको छ।
पाँचवटा।
यति चाहिँ उहाँका लागि हामीले यो व्यवस्थापन गरेका छौँ। अब हामी जान्छौँ रामपुर। रामपुर 16 किलोमिटर टाढा छ, 16 किलोमिटर टाढा रामपुर मोलुङ गाउँपालिकाको वडा नम्बर 2 मा जान्छौँ। त्यहाँ पुगेर हामी यो हस्तान्तरण गर्नेछौँ। हस्तान्तरण गरेको भिडियो पनि यहाँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु। सो अहिले चाहिँ हामी रामपुर आइपुगेका छौँ। रामपुरमा अब विद्यालय चाहिँ अलिक तल छ, यो रामपुर बजार भयो, बिहिबारे हाट लाग्ने क्षेत्र। खाना खाएर अब विद्यालयमा हामी हस्तान्तरण गर्न जाने भन्ने कुरा भइरहेको छ यहाँनिर। अब के छ टाइम होइन, विद्यालयमा परीक्षा पनि चलिरहेको रहेछ, त्यो भएको कारणले गर्दाखेरि परीक्षा पनि डिस्टर्ब नहोस्, अब यहाँ बुझ्नुपर्छ समय। सामान अब यही हो, यतापट्टिको सामान रहेको छ, एक झोला सामान रहेको छ, अरू हामीले अरू यहाँनिर कापीहरू यतापट्टि र अनि एक झोला सामान अरू झोला एउटा झोलामा छ, साइड झोलामा। अब यो सामान हस्तान्तरण गर्ने हो। हामी वर्णेश्वर माविमा आइपुगेका छौँ। वर्णेश्वर मावि जो रामपुरमा रहेको छ, यतापट्टि मावि स्कुल रहेको छ, यो तपाईँहरूलाई देखिरहनु भएको। यहाँ चाहिँ बहिनीहरूको लागि भनेर हामीले यहाँ शैक्षिक सामग्रीहरू लिएर आइसकेका छौँ। सिङ्गर दुर्गेश थापाले पठाउनु भएको यो शैक्षिक सामग्री आज हस्तान्तरण गर्ने योजना रहेको छ। हामी भित्र प्रवेश गर्नेछौँ। उहाँको गीतमा नाच्ने डान्स गर्ने बहिनीलाई हामी यो शैक्षिक सामग्री हस्तान्तरण गर्ने योजना रहेको छ आज।
बिजोग रमाइलो।
भाइले बिजोग रमाइलो भन्दैछन् है। ओहो नमस्कार नमस्कार, के छ, आराम हुनुहुन्छ? ल यो त्यो शैक्षिक सामग्री अलिकति हस्तान्तरण गर्नु पऱ्यो भन्नु आएको। ए ल हुन्छ हुन्छ। अस्ति दुर्गेश सरको गीतमा नाच्ने बहिनी चाहिँ यही विद्यालयमा पढ्नुहुन्छ, वर्णेश्वर मावि। यो तपाईँहरूले देखिरहनु भएको यो सुन्दर माध्यमिक विद्यालय हो, मोलुङ गाउँपालिकाको एउटा गहना हो, देशकै उत्कृष्ट नमुना विद्यालयमा पर्छ यो पनि। यो विद्यालय पनि नमुना विद्यालयको रूपमा रहेको छ, परिचित रहेको छ, पूर्व क्षेत्रकै नमुना भनौँ न अझ। हजुर यो कापी डटपेनहरू हो भाइहरू। आज अब विद्यालयमा लगभग 1 बजे कार्यक्रम सुरु गर्ने भन्ने योजना भयो। परीक्षा चलिरहेको छ। यहाँ बुनुहरू अस्ति नाच्ने बुनुहरू चाहिँ यहाँ छन्। के हो तिमीहरूको नाम भन्देऊ त?
अस्मिता तामाङ, रिजा रोका, रिजा रोका, रिजा रोका।
अस्मिता तामाङ अनि के रिजा रोका हुनुहुन्छ। उहाँको मम्मी यतापट्टि हुनुहुन्छ। दिदीको नाम के हो? ओम माया तामाङ। ए त्यही त, उहाँ
मेरो मामाको नाम ओममाया।
ल उहाँहरू चाहिँ फरक फ्यामिलीको हुनुहुन्छ, उहाँहरू दुईजना होइन। उहाँहरूले नाच्नु भएको थियो। हाम्रो अस्मिता बहिनीको कला देखेर कलालाई सम्मान गर्दै गायक दुर्गेश थापाले सहयोग पठाउनु भएको छ। त्यही हस्तान्तरण गर्दैछौँ अहिले। भर्खर उहाँको नाम भर्खरै मैले बुझेको होइन। अब लगभग उहाँको मम्मीसँग पनि भेट भयो आज, हामीले बोलाएका थियौँ। उहाँ कति कक्षा पढ्नुहुन्छ बहिनी?
4
4 कक्षा पढ्नुहुन्छ है, 4 कक्षामा। अनि कति रोल नम्बर तिम्रो?
7 2
2 हो। अनि यता बहिनीको 7, ए 3 हो, 7 कक्षा 3 रोल नम्बर।
7 क्लास 3 हो रोल नम्बर।
ल यो खास के होला भन्न तपाईँहरूले अलिकति जिज्ञासा पनि राखिरहनु भएको होला होइन। म ओखलढुङ्गा खबरसँग सम्बन्धित छु, तपाईँहरूले कतिपयले विद्यार्थीहरूले पनि थाहा पाउनु भएको छ होइन। ओखलढुङ्गा खबरको पत्रकार भनेर पत्रकारको हिसाबले म जोडिएको छु।
हामीले वर्णेश्वर सेवा समाजले एउटा हाजिर जवाब प्रतियोगिता राखेको थियो तपाईँहरूको विद्यालयमा 16 गतेको दिन, माघ 16 गते, ए 15, सरी 15 शहीद दिवसको अवसरमा माघ 15 गतेको दिन चाहिँ त्यहाँ हाजिर जवाब प्रतियोगिता राखेको थियो वर्णेश्वर सेवा समाजले। त्यो कार्यक्रममा चाहिँ हाम्रो अस्मिता बहिनी र रिया बहिनीले डान्स गर्नुभएको थियो। दुश्मन रिजा बहिनीले, दुईजना बहिनीले, अस्मिता बहिनी र रिजा बहिनीले डान्स गर्नुभएको थियो दुश्मन हेरेको हेरै भन्ने गीतमा। त्यो क्लिपहरू चाहिँ हामीले ओखलढुङ्गा खबरबाट सेयर गरेका थियौँ। यति उहाँको अझ अस्मिता बहिनीको चाहिँ यति धेरै मान्छेले मन पराइदिनु भयो, दर्शकहरूले मन पराइदिनु भयो कि त्यो भनिसाध्यै छैन। त्यो कारणले गर्दाखेरि त्यो क्लिप चाहिँ जो ओरिजिनल गायक दुर्गेश थापाको हातसम्म पनि पुगेको थियो। अनि उहाँले त्यो टार्गेट गरिरहनु भएको छ, बहिनीलाई केही सहयोग गर्छु, आर्थिक सहयोगदेखि लिएर उहाँलाई केही भौतिक अथवा भनौँ न ऊ जिन्सी सामानहरू पनि सहयोग गर्छु भनेर उहाँले हिजो बेलुका मलाई कल गर्नुभएको थियो र सामानहरू केही नगदहरू पठाइदिनु भएको अवस्था थियो। जम्मा 10,000 रुपियाँ बराबरको नगद चाहिँ बहिनीको सहयोगको लागि चाहिँ दुर्गेश थापा जो अहिलेको पपुलर गायक हुनुहुन्छ उहाँले त्यो सहयोग गर्नुभएको अवस्था छ। यहाँ चाहिँ हामीले 5,000 बराबरको चाहिँ हामीले जिन्सी सामान ल्याएका छौँ, जो शैक्षिक सामग्रीमा प्रयोग हुने यतापट्टि राखेका छौँ। अहिले हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ। त्यस पछाडि अरू रकम भनेको 5,000 रुपियाँ चाहिँ उहाँ अस्मिता बहिनीको लागि हस्तान्तरण गर्नेछौँ। उहाँले एकजनाका लागि मात्रै भनेर पठाउनु भएको थियो, दुईजना बहिनीले राम्रो प्रदर्शन गर्नुभएको थियो, त्यही भएर अर्को बहिनीलाई पनि मैले नछुटाइकन त्यसैबाट अलिकति थोरै सहयोग गर्ने हिसाबले मैले यहाँलाई ल्याइदिएको छु। यो ग्रहण गरिदिनु होला, विशेष अनुरोध गर्न चाहन्छु। यता विशेष अब त्यो कार्यक्रमले गर्दाखेरि एउटा प्रतिभाको, यो चाहिँ थोरै भए पनि एउटा प्रतिभाको सम्मानका रूपमा चाहिँ दुर्गेश थापाले उहाँले पठाएको हो। मैले उहाँको परिवारलाई, अभिभावकलाई 5,000 रुपियाँ चाहिँ उहाँको ड्रेसका लागि चाहिँ उपलब्ध गराइदिनु होला भनेर मलाई भन्नुभएको थियो हिजो बेलुका उहाँले। अनि उहाँको प्रतिभा चाहिँ एकदमै मन पर्यो। पछि पछि पनि हेर्दै जाउँ, सहयोग गर्दै जान्छु भनेर कुरा गर्नुभएको छ उहाँले, होइन। हेरौँ अब बहिनीको अहिले कति 4 कक्षामा पढ्दै हुनुहुन्छ, 4 कक्षामा पढ्दै हुनुहुन्छ। बिस्तारो अब उहाँको प्रगति हुँदै जाला, होइन, शैक्षिक सामग्री अलिअलि थपिँदै जाला, उहाँले गायकले अझ बिस्तारो बिस्तारो सहयोग गर्दै जानु होला, त्यो अपेक्षा हामीले पनि राखेका छौँ। भन्दै अब यहाँ म केही देखाउन चाहन्छु। यहाँ देखाउँदै म त्यो पहिला देखाइदिउँ न, होइन, अलिकति शैक्षिक सामग्रीहरू। अहिलेको लेटेस्ट प्रविधि अनुसार चाहिँ हामीले पहिले पढ्दाखेरि चाहिँ कस्तो थोरै सामानहरू हुन्थ्यो, होइन। अहिलेको अब जमाना अनुसार फेरिएको रहेछ, म त त्यति अपडेट थिएन। अनि त्यहाँ अभिभावकहरूसँग अनि जस्तो विद्यालय व्यवस्थापन समितिले विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूसँग पनि कुराकानी भयो। त्यस पछाडि उहाँलाई पनि त्यो राखेर शैक्षिक सामग्रीहरू छनौट गरेर के के चाहिँ उपयुक्त हुन्छ भनेर मैले लिएर आएको अवस्था छ। यता अभिभावक र अनि बहिनी पनि यतै आउनु त।
97 45 यता आऊ। ल इसो खाऊ, इसो खाऊ।
ल यता आउनुहोस् त दिदी। हजुरको नाम चाहिँ के भन्नुभयो?
अलि
ओम माया तामाङ हजुरको, होइन? यतापट्टि बस्नुहोस् त, यहाँनिर यतापट्टि। ल यहाँनिर ओम माया दिदी हुनुहुन्छ, त्यस पछाडि अस्मिता बहिनी यहाँ हुनुहुन्छ, होइन, हाम्रो साथमा। म उहाँलाई यो हस्तान्तरण गर्न गइरहेको छु। दुर्गेश थापा सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। भविष्यमा पनि यसै गरी सहयोगको अपेक्षा पनि राख्छौँ हामी, होइन, किनभने उहाँहरूको कला भएका भाइ बहिनीहरू पनि यो विद्यालयमा धेरै अध्ययन गर्नुहुन्छ। अरू भाइ बहिनीहरूलाई पनि सहयोगको अपेक्षा राख्छौँ हामी। यो हजुरले हस्तान्तरण लिइदिनु होला। हस्, यो गायक दुर्गेश थापाको तर्फबाट यहाँलाई त्यो ड्रेस किनिदिनु होला, खरिद गरिदिनु होला, विशेष अनुरोध, होइन। अरू शैक्षिक सामग्री चाहिँ यहाँनिर छरपष्ट भएको छ, अलिअलि मैले देखाएको पनि थिएँ, होइन। यसलाई सपेती गरेर अनि हस्तान्तरण गरिदिनु त हेर सर।
ल ल नानी है, ल यो समात।
ल
यहाँ राख न, ऊ यहाँ राख है। ल यो समात, उता हेर, ऊ फोटो।
हो, यतापट्टि फोटो खिच्दैन। ल
ताली बजाऊ।
ल ल, सबैजनाले ताली बजाइदिनु होला बहिनीको कलाको सम्मानमा। यसै गरी रिजा बहिनी, रिजा रोका बहिनीलाई पनि यहाँ उपस्थित भइदिनु हुन अनुरोध गरेँ मैले। यहाँका लागि पनि मैले केही व्यवस्थापन गरेको छु, होइन। एकैपटक उहाँले डान्स गर्नुभएको थियो दुवैजनाले। यहाँलाई 5 थान कपी एक्सर्साइज बुक रहेको छ, यहाँनिर 5 थान रहेको छ। त्यस पछाडि उहाँका लागि भनेर केही हामीले शैक्षिक सामग्री अरू सामग्रीहरू पनि यहाँ व्यवस्थापन गरेका छौँ। यहाँ डट पेन देखिरहेको छु मैले, डट पेन यतापट्टि व्यवस्थापन गरिएको छ। त्यस गरी यो सिसा कलम, त्यस पछाडि यो यसभित्र राख्ने के भन्छ पेन्सिल ब्याग रहेको छ। यो भित्र पनि मैले पेन्सिलहरू पनि राखिदिएको छु यसभित्र पनि। यति चाहिँ यो दुर्गेश थापाको तर्फबाट यहाँलाई रहेको छ। यो ब्युटी बनेर क्युटी बनेर भन्ने गीतको यो ऐना रहेको छ, ऐना सहित। ल thank you. Head सरले हस्तान्तरण गरिदिनुहोस् यो पनि होइन। यो
ल रिजा।
ल यहाँ हस्तान्तरण गरिसक्नु भएको छ कुल सरले यति बेला। ल thank you, thank you, thank you. ल
हो तिम्रो नाम परिचय पाम, रुमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
आज हामी यस वर्णेश्वर माविमा सानो अनौपचारिक कार्यक्रम गर्दैछौँ। हाम्रो ओखलढुङ्गा खबरबाट नवराज सर आउनुभएको रहेछ। अनि हाम्रो यो अस्ति हामीले यो वर्णेश्वर सेवा समाजले सहित 100 सप्ताह अन्तर्गत हामीले एउटा सानो कार्यक्रम राखेका थियौँ। मोलुङ गाउँपालिकाका विद्यालयका सम्पूर्ण हाम्रो 15वटा विद्यालयका 17वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, विद्यालयलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरू दुईटा आउन सक्नु भएन र 15वटा विद्यालयबाट यहाँ सहभागी हुनुभएको थियो। माघ 15 गते हामीले हाजिर जवाफ प्रतियोगिता यही स्कुलको ग्राउन्डमा यहीँभित्र हामीले राखेका थियौँ। त्यसमा हाम्रो यहाँ भाइ बहिनीहरूले सानो नाचगान कार्यक्रम पनि थियो, हाम्रो सांस्कृतिक कार्यक्रम पनि थियो। त्यस नाचलाई मन पराएर हाम्रो दुर्गेश थापा, कलाकार दुर्गेश थापाज्यूले यहाँ विद्यार्थी भाइ बहिनीहरूको लागि सानो सहयोग पठाउनु भएको रहेछ। त्यो सहयोगको लागि आज हामी ओखलढुङ्गा खबर नवराज सर आएर वितरण गऱ्यौँ।
धेरै भन्ने कुरा छैन, यो अनौपचारिक कार्यक्रम हो। 2081 साल माघ 15 गते शहीद दिवसको अवसर पारेर वरुणेश्वर सेवा समाजले यसै विद्यालयको प्राङ्गणमा मोलुङ गाउँपालिकाका आधारभूत तह सञ्चालित 6-8 सञ्चालित विद्यालयका विद्यार्थीहरूको सहभागितामा अन्तर आधारभूत तह स्तरीय हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरेको थियो। उक्त कार्यक्रममा यस विद्यालयको तर्फबाट कलाकार दुर्गेश थापाको गीतमा यस विद्यालयका बहिनीहरू अस्मिता तामाङ, रिजा रोकाले प्रस्तुति गर्नुभएको थियो। उक्त प्रस्तुतिलाई विभिन्न क्लिप्स दुश्मन हेरेको हेर्यै भन्ने गीतमा गरेको प्रस्तुतिलाई ओखलढुङ्गा खबरले विभिन्न क्लिप्सहरू बनाएर आफ्नो पेज मार्फत पोस्ट गरेको थियो। त्यो पोस्टलाई सायद दुर्गेशजीले पनि हेर्नुभयो। थुप्रै कलाप्रेमी महानुभावहरूले पनि त्यसलाई अत्यन्तै मन पराउनु भयो र उक्त गीतमा प्रस्तुति दिने यस विद्यालयका बहिनी अस्मिता तामाङको प्रस्तुतिलाई, आफ्नो गीतको प्रस्तुतिलाई मन पराएर कलाकार दुर्गेश थापाजीले ओखलढुङ्गा खबरका हाम्रो नवराजजी मार्फत रु 10,000 बराबरको पुरस्कार, नगद र जिन्सी गरेर 10,000 बराबरको पुरस्कार आज हस्तान्तरण गर्ने कार्यक्रम भयो। मलाई लाग्छ यो कार्यक्रमले, यो सहयोगले कलाकार बहिनी अस्मिता तामाङलाई आफ्नो प्रतिभाको प्रस्फुटन अझ गराउनलाई यसले हौसला प्रदान गरेको छ।
छोटो मिठो कार्यक्रम सकिएको छ, यहाँ हस्तान्तरण भइसकेको छ। धन्यवाद भन्न चाहन्छु ओखलढुङ्गा खबरको तर्फबाट दुर्गेश थापालाई। के छ गरौँ म बुनु? ए ल अब फर्किनुहुन्छ दिदी तपाईँ?
हजुर फर्केको सर। अब हजुर।
फर्किनु भयो है? ए ल ठिक छ, ठिक छ। ल राम्ररी पढाउनुहोस् है, दुर्गेश सरले त्यही भन्नुभएको छ, उहाँलाई त्यही जानकारी गराउनु छ है होइन?
हुन्छ। हुन्छ सर।
अब
अब राम्रै गरी पढाउने, राम्रै होस् भन्ने छ है सर।
हो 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 त्यही त। अब के गर्ने भविष्यमा के बन्ने रहर छ बुनुको?
मलाई डाक्टर।
डाक्टर बन्ने रहर छ? ए ल ठिक छ, ठिक छ, डाक्टर बन्ने रहर छ बुनुको। त्यही त, 4 कक्षामा पढ्दै हुनुहुन्छ। कस्तो लाग्यो अनि यत्रो सामान पाएको छ, अब के के सामान अभाव थियो भन त?
कापी, पेन, अनि त्यसपछि क्यालकुलेटर, कलर धेरै थियो।
अभावै थियो? अभाव थिएन है?
अभाव धेरै थियो नि,
ए आज के के भयो? सबै चिज भयो?
भयो र खुसी पनि भयो नि सर।
हो?
हजुर।
ए त्यही त, बुवा के गर्नुहुन्छ?
मैले सोचेकै थिइनँ कि यस्तो हुन्छ भनेर, तर तपाईँहरूले यस्तो बनाइदिनु भयो हालिदिएर।
हो?
तपाईँलाई पनि म धेरै thank you दिन चाहन्छु, तपाईँ हालिदिएर हो, नभए त हुँदैन थियो म्याम।
अनि दुर्गेश सरलाई के भन्न चाहन्छौ त?
म दुर्गेश सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो हाम्रो यत्रो कापी र क्यालकुलेटर सामानहरू पठाइदिनु भएको छ। दुर्गेश थापा सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भोलि पर्सि फेरि पठाइदिन्छु भनेर भन्नुभएको छ दुर्गेश सरले। अब बिस्तारै राम्रो प्रगति गर्दै गयो भने उहाँले सहयोग गर्छु भन्नुभएको छ। पढ्नु पनि पर्यो, अनि यसै गरी कलामा पनि लाग्नु पर्यो भनेर भन्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण पढेपछि मात्रै सबै सफल भइन्छ भन्ने कुरा हो होइन।
हजुर।
पहिले पढ्नु पर्यो, अनि त्यस पछाडि कलाको क्षेत्रमा पनि आफूले प्रगति गर्दै जानु पर्यो, अनि त्यस पछाडि बिस्तारो उहाँले पनि अरू पनि सहयोग गर्छु बिस्तारो भनेर भन्नुभएको छ। बिस्तारो के हुन्छ हेरौँ है।
हुन्छ।
त्यही त। अनि बुवा चाहिँ के गर्नुहुन्छ तपाईँको? श्रीमान चाहिँ के गर्नुहुन्छ?
बुवा त यस्तै घर बनाउने कामहरू गर्नुहुन्छ सर।
ए घर बनाउने काम गर्नुहुन्छ है।
हजुर।
ए दुर्गेश थापाको गीतहरू सुन्नुभएको थियो तपाईँले?
सुन्नु भएको थियो सर। हजुर। भिजेलतिर हेरेको पनि थियो।
ए भिजुअलतिर हेरेको पनि थियो है।
हजुर।
ए कतिको राम्रो लाग्छ, कस्तो लाग्छ अब?
राम्रै लाग्छ सर।
हजुर त्यही त, नानीको जस धेरैले मन पराएछन् नि अनि नानीलाई, अनि यति धेरै मन पराएछन् कि फेसबुक टिकटकतिर। अनि अस्ति नै मन पराएको कुरा, त्यो भाइरल भएको कुरा थाहा थियो कि थिएन? बोल्नु थाहा थियो? ए कतिले फोन गरे तिमीलाई?
मलाई त दिदीले भनेको तपाईँ तिमी भाइरल
ए
उहाँहरूलाई उसले त मोबाइल दिए पो सर, बिग्रिन्छ
भएछ भनेर।
ए दिदीले भन्नुभएको?
पढ्दैन भनेर,
ए ए विदेशबाट?
त्यही पनि विदेशबाट है।
ए विदेशबाट देखेर भन्नुभएको? कतिजना छोराछोरी हो दिदीको?
मेरो त दुइटा हो सर, एउटा छोरा यही हो छोरी।
ए ए अनि कुन दिदीले भनेको?
मेरो दिदीको छोरीले।
ए दिदीको छोरीले भनेको। ए दिदीको छोरीले भनेको है। ए ठुलो मम्मीको छोरीले।
ठुलो मम्मी।
ए अनि किताबहरू चाहिँ छ कि छैन बुनुको?
छ,
किताब त छ यहाँ सरहरूले दिन्छ।
ए किताब चाहिँ दिनुभएको छ है।
हजुर।
ए कपीहरू कति पुग्छ अब यति भयो भने? 15वटा कपी रहेछ, मैले त फेरि पछि गनेकै थिइनँ, 12वटा थियो जस्तो लागेको थियो, 3टा थपेर छ पछि है।
यो त पुग्छ होला नि सर, धेरै धेरै हुन्छ होला।
पुग्ने चाहिँ सबै। हजुर हजुर हो
धेरै पुग्छ। एउटा कापीले नै 4-5 वर्ष पुग्छ होला।
हो। त्यसरी फारू नगर्नु, त्यसरी फारू गर्नु हुँदैन। यसमा त जति सक्दो धेरै लेख्ने हो, थाहा छ? भोलि पर्सि भनेको त बिस्तारो भइहाल्छ नि, फारू गर्नु हुँदैन।
उसले त स्कुलबाट पनि लान्छ हौ सर, फर्स्ट सेकेन्ड भएर पुरस्कार हो, लगेको लगेकै छ।
ए हो। ए किन्नु पर्दैन त्यस्तो हुँदाखेरि।
उसले नै लगेर पढिराखेको छ। डटहरू किने मात्रै मैले, कापीहरू चाहिँ उसले नै स्कुलबाट पुरस्कार लगेकोले लेखिराखेको छ। अलिअलि नपुग्दो म किनिदिन्छु।
ए
उसलाई समय दिनु पर्यो है।
समय। अनि सबैजनाले मन पराउनु भएको छ होइन, दुर्गेश थापाले नि मन पराएर पठाउनु भयो होइन, के भन्न चाहनुहुन्छ बुनुले?
म त
हजुर
दुर्गेश थापा।
दुर्गेश थापालाई धेरै धन्यवाद दिन चाहन्छु र अर्को गीत पनि यस्तै अलिक खतरा वाला गीत गाइदिनु भन्ने छ।
खतरावाला गीत गाइदिनु हो, त्यसमा पनि नाच्ने हो। ए त्यही त,
अलिक त्यस्तै खालको गीत,
हो हो, त्यस्तै खालको गीत चाहिँ गाइदिनु पर्यो भन्ने। अरू गीत गाएको थाहा छ दुर्गेश थापाको? के के गीत थाहा छ अरू?
त्यही शिवरात्रिमा गाएको गीत, त्यो शिवरात्रिमा गाउँछ नि त्यो गीत।
हजुर हजुर, बम बम भोले भन्ने।
हो त्यो। अनि त्यसपछि त्यही के अरे, त्यही क्या,
मलाई थाहा छ त, यसले मोबाइल त देखाउँदैन म।
त्यही थाहा छ, मैले सुनेको छ,
ए मोबाइल अलि कम कमै चलाउनुहुन्छ है, म दिनुहुन्न नि त मोबाइल होइन, त्यही भएर हो कम कमै। ए
क्लासमा गाउँछ नि त, त्यही भएर क्लासमा गाउँछ नि, त्यही भएर साथीहरूले, त्यही भएर।
हजुर, ए साथीहरूसँग गाएको सुनेर अनि त्यसरी उ गरेको है। मोबाइल चाहिँ
हजुर। 11।
11 वर्ष हुनुभयो है।
हजुर।
ए मोबाइल चाहिँ चलाउनु दिनुहुन्न है? ए त्यही त, मोबाइल तपाईँहरूको मोबाइल छ कि छैन, डिजिटल मोबाइल?
मोबाइल त छ सर, उसको बाबाले दिँदैन, त्यही टिभीहरू हेरेर एकछिन होमवर्क गरेर।
ए अँ ठिक ठिक। ए टिभी, ए होमवर्क नगरिकन, ए त्यही भएर त राम्रो पढाइमा पनि राम्रो छ बच्चा होइन, त्यही त।
मोबाइल त छुनै दिँदैन।
ए टिभी हेरेको भरमा टिभीमा आएको गीत।
टिभी पनि कहिलेकाहीँ त्यो लोकदोहोरीहरू यस्तो त्यो ऊहरू आउँदाखेरि हेरेर यो त त्यत्तिकै उही नाचेर पनि हिँड्छ, उही गीत गाएर हिँड्छ घरभित्र बाहिर, अनिखेर त्यसमै यो त ऊ भएको हो।
ए
मोबाइल चाहिँ दिनुहुन्न है सर यसलाई।
पढाइ हुँदैन भनेर।
हो, पढाइ हुँदैन भनेर मोबाइल चाहिँ दिएको छैन, त्यही त।
हजुर।
ठिक हो, ठिक हो। ए, अनि कतै डान्सहरू सिकेका छैन बोनोले?
यही स्कुलमा मात्रै हो,
छैन? कसरी जाने त त्यस्तो राम्रो नाच्नलाई?
हामीले आफै।
हो, आफैले जान्छु जानेको?
आफैले हो सर यसले त।